जहाँ नेपाली त्यहाँ Prabas TV. Subscribe right now. संसारभरका नेपालीलाई जोड्ने हाम्रो अभियान। Sponsored by Omega International Manpower, Basundhara Chowk, Kathmandu. डिमान्डहरूबारे बुझ्न आजै सम्पर्क राखौँ। सम्पर्क नम्बर 015901198। उहाँहरू जुन कम्पनीमा जाँदै हुनुहुन्छ सेम कम्पनीका लागि अहिले पनि भ्याकेन्सी छ यो मेन पावरमा, भिजन एन्ड भ्यालुमा। यो भ्याकेन्सी चाहिँ मेरो हातमा छ यति बेला र यहाँ चाहिँ तपाईँको क्लिनर र वेटर पोजिसनका लागि भ्याकेन्सी रहेछ र 89 जना क्लिनर अनि 48 जना वेटर र क्लिनरको स्यालेरी 800 छ, वेटरको चाहिँ 1200 छ है। अब यसका लागि दैनिक जसो प्री इन्टरभ्यू यहाँ भइरहेको छ। पासपोर्ट बोकेर, ओरिजिनल पासपोर्ट बोकेर vision and value manpower visit गर्नुहोला र भिजिट गर्दाखेरि तपाईँहरूलाई मेन पावरले के भन्यो, तपाईँहरूले के के समस्याहरू झेल्नुभयो त्यो पनि मलाई सुनाउनु होला नि फेरि, हैन? मैले यहाँ किनकि उहाँहरू फ्री भिसा फ्री टिकटमा जाँदै हुनुहुन्छ भनेर यहाँ भनिरहेँ, तर तपाईँहरूले चाहिँ भोलिका दिनमा यस्तो भयो उस्तो भयो भनेर जे हुन्छ त्यो कुरा मलाई व्याख्या गर्नुहोला, किनकि म गरिब नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो पहिलो नम्बरमा त सूचना नै पुग्दैन उहाँहरूसम्म, हैन, गाउँघरमा, हैन, उहाँहरूलाई पनि सूचना होस् भनेर भिडियो बनाउँछु। अर्को कुरा चाहिँ 800 दिराम स्यालेरी रहेछ, यही स्यालेरी खानको लागि 2 लाख तिर्ने नेपाली दिदीबहिनीहरू मसँग हुनुहुन्छ, सयौँ छन् मसँग, हैन? तर यसरी जानुभयो भने एक रुपियाँ पनि तिर्नु पर्दैन। यही भिडियो मार्फत तपाईँहरूलाई जानकारी गराउन चाहेँ र प्री इन्टरभ्यू चाहिँ धमाधम भइरहेको छ। ओरिजिनल पासपोर्ट बोकेर प्री इन्टरभ्यू दिन यहाँ भिजिट गर्नुहोला है त। फ्री भिसा फ्री टिकटमा नेपालबाट विदेश जान सकिन्छ भन्ने कुरामा धेरै दाजुभाइ दिदीबहिनीहरू पत्याउनुहुन्न, तर म चाहिँ पत्याउँछु, किनकि यो पत्याउने ठाउँमै आएको छु म यति बेला। झन्डै 30-35 जना नेपाली दिदीबहिनीहरू मैले यहाँ भेटिरहेको छु र उहाँ दिदीबहिनीहरू चाहिँ फ्री भिसा फ्री टिकटमा युएई जाँदै हुनुहुन्छ क्लिनर पोजिसनका लागि। प्रवास टिभीले गत हप्ता एउटा भिडियो बनाइरहँदा लगभग 50,000 भन्दा बढीमा धेरै साथीहरूले त्यो भिडियो हेर्नुभयो र त्यहाँ चाहिँ यो हावा हो, यो हुन सक्दैन, फ्री भिसा फ्री टिकटमा जान सक्दैनन् भनेर 90% कमेन्ट आएको हुँदा उहाँहरूलाई प्रमाणस्वरूप यो भिडियो पेस गर्न गइरहेको छु। यस फ्री भिसा फ्री टिकटमा नेपालबाट जान सकिन्छ, केही मेन पावरहरूले फ्री भिसा फ्री टिकटमा पठाइरहेका छन्। अब उहाँहरू कसरी आउनुभयो, यहाँ पैसा तिर्नुभयो कि भएन, उहाँहरूसँग कुराकानी गर्छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। And if you are watching at first time, make sure you guys subscribe my channel and hit the bell icon. ल सबैलाई नमस्कार है। तपाईँहरू विदेश जाँदै हुनुहुन्छ नि? कुन देश जाँदै हुनुहुन्छ? युएई जाँदै हुनुहुन्छ। अनि तपाईँबाटै सुरु गरौँ है। ल, तपाईँ कुन कम्पनीमा जाँदै हुनुहुन्छ?
म एडिएनएस क्याटरिङ क्लिनरमा।
ओके, के कामको लागि? क्लिनरमा जाँदै हुनुहुन्छ। सबैजना क्लिनरमा है?
हजुर।
ओके। अनि vision and value man power है, भिजन एन्ड भ्यालु मेन पावरबाट म यो भिडियो सुट गरिरहेको छु र गत हप्ता पनि मैले यही मेन पावरबाटै भिडियो बनाएको थिएँ, तपाईँहरूलाई थाहा नै छ। सो तपाईँ फ्री भिसा फ्री टिकटमा जाँदै हुनुहुन्छ नि?
हजुर।
यहाँको घर?
मेरो गैँडाकोट नवलपरासी, गैँडाकोट 14।
यहाँ कसरी आइपुग्नु भएको थियो?
म टिकटक मार्फत आएको, टिकटकबाट भिडियो हेरेर।
अनि त्यसपछि टिकटकमा हेर्नुभयो, यहाँ सिधै आउनुभयो?
हजुर, यहाँ कन्ट्याक्ट गरेँ, आएँ, यसो भिजिट गरेँ, बुझेँ, मलाई उहाँहरूले भनेको एकदम मन पर्यो। अनि म इन्टरभ्यूको लागि यहाँ सोधेर फेरि आएको।
ओके, पैसा तिर्नुभयो कि भएन?
हजुर। भएन, परेन यहाँ निःशुल्क।
अलिकति पनि तिर्नु भएन?
नै।
त्यो पल्ला घरको राम श्याम यताउता ओलो त्यो किराना पसल दाईहरूलाई कुनै पैसा तिर्नुभयो?
पनि no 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 no, zero cost.
अन्त मेडिकल गर्दा अलिकति पैसा दिनुभएको थियो र होइन? दिनु भएन?
दिन मेडिकल गर्दा दिन पऱ्यो, नत्र निःशुल्क।
अनि त्यो पैसा फिर्ता आयो कि आएन फेरि?
आयो आयो आयो, हजुर आयो।
आयो। हिजो तपाईँले एकमुष्ट रकम ल्यायो, कति पैसा लिएको?
हजुर। 5200।
भनेपछि 5200 रुपियाँ तपाईँको खर्च भएछ, त्यो पैसा उहाँले पाउनु भएको छ है। भनेपछि अगाडि मेडिकलमा खर्च भयो, त्यो खर्च भएको रकम तपाईँले पाउनुभयो।
हजुर।
ए, तपाईँ घर कहाँ?
मेरो घर दोलखा।
कसरी आउनु भएको थियो दोलखाबाट यहाँसम्म?
म टिकटक हेर्दै गर्दाखेरि यो भिडियोहरू देखेँ उहाँको, अनि त्यसपछि अप्लाई गर्नको लागि मैले चाहिँ वाट्सएप नम्बरमा उहाँलाई जोइन गरेँ, यहाँको सरलाई, भुवन सरलाई।
ओके।
अनि उहाँले भन्नुभयो भिजिट गर्नुहोस् अफिसमा भन्नुभयो, आएँ। अनि फर्स्ट सेकेन्ड टाइम आउँदाखेरि चाहिँ जस राम्रै लाग्यो मलाई, उहाँहरू मन पर्यो। अनि अहिलेसम्म मैले 1 रुपियाँ कस्ट पनि तिरेको छैन। मेडिकलको लागि पैसा बुझाएको थिएँ, मैले हिजो चेक पनि पाएँ। 700 रुपियाँ ओरिएन्टेसनको लागेको थियो, त्यसको पनि मैले पाएँ। मैले 1 रुपियाँ पनि तिरेको।
भनेपछि तपाईँको सुरुदेखि अन्तिमसम्म पर्सि जाँदै हुनुहुन्छ नि त, त्यो बेलासम्म खर्च केही भएको छैन?
त्यस्तो त्यो अब आउने जाने गाडी भाडा मात्रै हो, अरू त्यस्तो केही पनि छैन।
छैन। ओके ओके, ल धन्यवाद यहाँलाई। यहाँको शुभ नाम?
सीतालु।
कहाँबाट आउनुभयो?
हेटौँडाबाट।
हेटौँडाबाट।
हजुर।
फ्री छ, फ्री टिकटमा जाँदै हुनुहुन्छ?
हजुर।
पैसा खर्च गर्नु भएको छैन नि?
छैन।
कहीँ कसैलाई दिनु भएको छ?
छैन, दिएको छैन मैले।
अनि पत्याउनुहुन्न त हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू फ्री भिसा फ्री टिकटमा जानै पाइँदैन, हावा हो भन्नुहुन्छ नि त, एकचोटि भनिदिनुहोस् त।
उहाँहरू चाहिँ अब अरू ठाउँबाट पैसा तिरेर जाने, अब यहाँनिर चाहिँ फ्रीमा भन्दा होइन होला भन्ने अन्धविश्वास गर्नुभएको उहाँहरूले चाहिँ। तर हामीलाई चाहिँ एकदम विश्वास छ। 2 वर्ष अगाडि मेरो हस्बेन्ड पनि यहीँ मेन पावरबाट फ्री भिजा फ्री टिकटमा जानुभएको, उहाँले भनेको जस्तो काम भइरहेको छ। टिकटक थ्रु पनि हो। अनि एक त मेरो हस्बेन्ड यहीँबाट जानुभएको, एकदम विश्वास छ मलाई।
त्यसरी आइपुग्नु भयो यहाँ।
हजुर।
ओके, कुन कम्पनीमा जाँदा हुनुहुन्छ?
एडिएनएस।
स्यालेरी कति थाहा छ?
थाहा छ।
ओके, गर्नुपर्ने कामहरू थाहा छ?
थाहा छ।
तपाईँको नाम?
मेरो नाम हरिमाया तामाङ हो।
हजुर, हरिमाया तामाङको घर चाहिँ कहाँ पर्यो?
मेरो घर खोटाङ।
खोटाङ। म धेरै लामो कुरा सोध्दिनँ। फ्री भिसा फ्री टिकटमा नेपालबाट विदेश जान सकिँदो रहेछ।
हजुर सर।
तपाईँ पर्सि उठ्दै हुनुहुन्छ, कति खर्च भएको थियो यो ओरिएन्टेसन यताउतामा?
हजुर। छैन, 4500 700 यति हो सर। हामीले रिटर्न लिइसक्यौँ हिजो।
ओके, अन्त कहीँ पैसा दिनुभएको छैन? नडाटी भन्नुहोस् है, यो हाम्रो यो क्यामेरालाई पनि भनिदिनु न अलिकति।
छैन सर, जिरो लागतमा हो। छैन, शून्य लागतमा हो सर। हो सर,
जिरो लागत नि, पैसा तिर्नु भएको छैन नि?
जिरो लागत, शून्य लागतमा हो सबैजना। छैन सर, रियल्ली।
पक्का हो नि? ओके, ल thank you. So तपाईँहरूले को पनि त्यही हो, पैसा तिर्नु भएको छ त कसैले? मलाई भनिदिनुहोस् न कसैले पैसा तिर्नु भएको छ भने। होइन है, तपाईँहरूलाई उहाँ गएर गर्ने कामहरू सबै थाहा छ भनेपछि फ्री भिसा फ्री टिकटमा नेपालबाट विदेश जान सकिँदो रहेछ होइन त? त्यो पनि तपाईँहरू क्लिनर कामका लागि। अनि मलाई यहाँ बिचबाट एउटा अलिकति क्वेसन सोध्नु मन लाग्यो होइन, म यता सर्छु ल। के अरे यहाँसम्म जुन तपाईँहरूले प्रक्रिया अगाडि बढाउनु भयो नि होइन, तपाईँलाई सोधेँ मैले, प्रक्रिया अगाडि बढाउनु भयो नि, त्यो चाहिँ कस्तो हुन्छ भने यहाँ गेटमा आयो भने चाहिँ डिमान्डै छैन भनिदिनुहुन्छ अरे नि त मेन पावरका मान्छेहरूले होइन, अनि भए पनि छैन भनिदिनुहुन्छ अरे, अनि हामी जस्ता मान्छेहरूलाई त कसैले हेर्दैन भन्नुहुन्छ क्या। खास यो के हो?
त्यस्तो त छैन यहाँ।
कसरी आउनुभयो त तपाईँ?
म टिकटक मार्फत आएको।
हो टिकटक मार्फत।
हजुर हजुर
अनि यहाँ आएर तपाईँले पासपोर्ट बुझाउनु भयो अनि त्यसपछि के भयो?
हजुर। त्यसपछि सबै बुझ्यौँ अनि के काम कस्तो, अब कुन देश जाने, स्यालेरी के कस्तो छ सबै बुझेर अनि प्रक्रिया अगाडि चाल्यो।
ए तपाईँले त्यो 50,000 तिर्नु भएको थियो अरे नि त्यहाँ एक ठाउँमा होइन?
हजुर।
छैन छैन।
मैले त त्यस्तै आएको थियो होइन? होइन,
होइन।
50,000 त्यो पल्लो दाइलाई दिए होइन?
होइन।
पक्का?
हो।
तपाईँको नाम?
कुसुम।
कुसुम। कुसुमको घर कहाँ?
ललितपुर।
के कामका लागि जाँदै हुनुहुन्छ?
क्लिनर।
क्लिनरमा गएर कस्तो काम गर्नुपर्छ थाहा छ नि? त्यो 50,000 दिए होइन त?
होइन।
होइन, होइन भन्दै हुनुहुन्छ है। अनि कसैलाई दिएको छ भने मलाई भन्दा हुन्छ,
छैन।
म तपाईँलाई केही असरै गर्दैन मलाई भन्दाखेरि।
छैन त्यसो।
हो, तपाईँले तिरे हो?
नै छैन।
छैन?
छैन।
तपाईँलाई त्यो मेन पावरसम्म म पुर्याइदिन्छु, तर त्यहाँभित्र भन्नु चाहिँ हुँदैन होइन, तर काम भयो भने मलाई पैसा दिनुपर्छ भने अरे नि,
छैन, त्यस्तो केही पनि भन्नु छैन।
हो र? तपाईँहरू कसैले तिर्नु भएको छ पैसा? छैन। Okay, my dear and your viewer, थाहा पाइहाल्नुभयो मैले भलाकुसारी गरेँ उहाँहरूसँग। समग्रमा 1 रुपियाँ पनि तिर्नु भएको छैन। फ्री भिसा फ्री टिकटमा विदेश जान सकिन्छ। अब यसका लागि चाहिँ फेरि यहाँ भिडियोमा हेरेर नेगेटिभ कमेन्ट गर्दैमा हावा भन्दैमा चाहिँ हुँदैन। तपाईँसँग स्किल हुनु पर्यो, तपाईँ इन्टरभ्यूमा भिन्नु पर्यो। साँच्ची तपाईँले मलाई भनिदिनु न, यतापट्टिबाट क्वेसन सोध्छु है, यो इन्टरभ्यूमा चाहिँ के के क्वेसन सोधेको थिएँ? मार्क्स लाउनु भएको रहेछ है, भनिदिनु न।
हजुर।
इन्टरभ्यू चाहिँ कति गाह्रो हुँदो रहेछ? अनुहार देखाइदिनु न, केही हुँदैन।
होइन, त्यस्तो चाहिँ गाह्रो केही हुँदैन, सजिलै सोध्नुभएको थियो हजुर।
हजुर, सजिलो। के के एक दुईवटा क्वेसन?
तपाईँ के गर्नुहुन्छ, के को लागि जाँदै हुनुहुन्छ, यस्तो क्वेसनहरू सोध्नु भएको थियो।
यो भन्न चाहिँ फ्री भिसा फ्री टिकटमा, तर इन्टरभ्यूमा चाहिँ हामीलाई फालिदिन्छ भन्छन् सबैजना, के हो त?
त्यस्तो त होइन, आफूमा पनि भर पर्छ नि त त्यो त। आफूले सक्ने कुरा गर्न आउने हो नि त, क्लिनरको लागि जाने आउने अनि अरू कुरा भनेर त हुँदैन नि त। अनि त्यसको लागि सिकेर आउनु पऱ्यो, के हो कसो हो आफूलाई थाहा नभइकन त जानु भएन नि त।
हुँदैन नि होइन?
क्लिनरको लागि जाने हो हामी, त्यसको लागि त अनि भएर आउनु पर्फेक्ट भएर आउनु पऱ्यो, त्यही भएर।
ओके, तपाईँको नाम चाहिँ के हो?
हजुर।
मेरो नाम अञ्जना राई हो।
अञ्जना राई। कहाँबाट आउनुभयो?
म काभ्रेबाट, काभ्रे नमबुद्ध नगरपालिका।
काभ्रे कुन ठाउँ? नवबुद्ध।
हजुर,
अनि यो मेन पावरमा चाहिँ कसरी आएको तपाईँ?
म चाहिँ यहाँ एप मार्फतै आएको हो।
एप मार्फत पैसा तिरे हो?
वैदेशिक, हजुर, वैदेशिक छैन मैले।
त्यो नवबुद्ध नगरपालिका तपाईँको?
हजुर, नमबुद्ध 10 नम्बर वडा कार्यालयसँग, हजुर, सँगसँगै हो।
नवबुद्ध कहाँ ले? 10 नम्बर वडा कार्यालय। त्यो पल्लो घरको दाइले पठाएको होइन तपाईँलाई? 60,000 दिनुपर्छ नि मलाई त्यहाँ काम भयो भने, त्यहाँ भन्ने चाहिँ होइन भने नि त्यहाँ।
ए, मैले पल्लो घरको ओल्लो घरको कसै दाइलाई कन्ट्याक्ट नगरी डाइरेक्ट मैले मेन पावरमा कन्ट्याक्ट गरेर यहाँको सरहरूसँग कुरा गरेर म डाइरेक्टली आएको हो होइन। मैले कसैलाई एक रुपियाँ पैसा तिरेको पनि छैन। मैले मेडिकलमा 4500 तिरेर मेडिकल गरेको हो, त्यो पनि हामीलाई रिफन्ड भइसक्यो, दिइसक्नु भइसक्यो। एक रुपियाँ एक सुको पनि लाग्दैन, पुरै जेरो कस्ट हो।
धन्यवाद यहाँलाई।
Thank you.
So वैदेशिक रोजगारको कुराकानी गरिरहँदा नि यो फ्री भिसा फ्री टिकट भन्ने कुरा चाहिँ अलिकति हाइलाइट हुन्छ क्या सधैँ, होइन? त्यही भएर पनि यसलाई चाहिँ अलिकति क्लियर गरिदिउँ नि त कुरा के रहेछ भनेर म मेन पावरमा आएको हो। र यो मेन पावरबाट मैले एक रुपियाँ पनि पैसा ल्याएन, फेरि मैले यो प्रमोसन गर्न खोजे पनि होइन, तर ऋण काटेर 1000-1200 दिराम कमाउनका लागि 3 लाख 4 लाख रुपियाँ तिरेर जो गइरहनु भएको छ नि, यस्तो पनि अवसर छ है भनेर मैले सूचना दिनका लागि मात्र यहाँ आएको हो। अब बाँकी कसरी बुझ्नुहुन्छ यो तपाईँहरूको कुरा हो। सो वैदेशिक रोजगारसँग सम्बन्धित यो युट्युब च्यानल जुन प्रवास टिभी and www.prabhastv.com यहाँहरूलाई हेर्दै गर्नुहोला बाँकी जानकारीको लागि। So free visa free ticket सम्भव छ विदेश जानका लागि, तर यसका लागि तपाईँको क्यापासिटी हुनुपर्यो, क्षमता हुनुपर्यो, इन्टरभ्यू फेस गर्नुपर्यो। एउटा प्रक्रिया हुन्छ, कुनै पनि ठाउँमा जानका लागि प्रक्रिया हुन्छ। कुनै पनि कम्पनीले तपाईँहरूलाई त्यत्तिकै चाहिँ लाँदैन फेरि, यसको मतलब तपाईँसँग केही हुनुपर्छ, तपाईँहरूलाई छान्नुपर्छ कम्पनीले, अनि मात्रै सम्भव छ। यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। सो तपाईँहरूको पर्सि जुन जाँदै हुनुहुन्छ शुभयात्रा भन्न चाहन्छु, मेरो टेलिभिजनको तर्फबाट पनि, मेरो व्यक्तिगत तर्फबाट पनि है। र विदेश गइसकेपछि गर्नुपर्ने कुराहरू तपाईँहरूलाई थाहा नै छ। यसको लागि मैले धेरै धेरै एपिसोडहरू बनाएको छु हाम्रो टिभी च्यानलमा, हेर्दै गर्नुहोला। Thank you सबैलाई, धन्यवाद है त।